रविन्द्र धाटलाई सबै तहबाट सम्मान स्वरूप सहयोग। भारतमा सम्पन्न एमएफएन 17मा शानदार प्रदर्शन गर्दै च्याम्पियन बनेका नेपाली एमएमए फाइटर रविन्द्र धाटलाई नेपाल सरकारले 5 लाख रुपियाँसहित सम्मान गर्ने निर्णय गरेको छ भने काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँसहित उनलाई विशेष सम्मान गरिसकेको छ। उनका जन्मथलो बझाङका दुर्गास्थली गाउँपालिकाले 1 लाख, त्यस्तै चाहिँ तालकोट गाउँपालिकाले 1 लाख रुपियाँ नगदसहित सम्मान गरेको छ। त्यस्तै चाहिँ पर्सा जिल्लाको रसुवा प्रसौनी गाउँपालिकाले पनि 1 लाख रुपियाँ नगद पुरस्कार गर्ने घोषणा गरी रविन्द्रको मनोबललाई थप उचाइ दिएको छ। राजधानीदेखि स्थानीय तहसम्म फैलिएको यस्तो सम्मान र सहयोगले रविन्द्रलाई मात्र नभएर सम्पूर्ण नेपाली युवालाई खेलकुदमा ठूलो प्रेरणा प्रदान गरेको छ। एउटा साधारण परिवारमा हुर्केका रविन्द्र धाटले आफ्नो मेहनत र परिश्रमले आज देशको शिर उच्च गर्दा साँच्चै नै सम्पूर्ण नेपालीको मन प्रफुल्लित भएको छ भने आगामी दिनहरूका लागि पनि रविन्द्र धाटलाई धेरै धेरै प्रगतिको शुभकामना।